नमस्कार। सधैँ मैले फेरि एउटा यो मेन्सुरेसनको सिलिन्डर र हेमिस्फियरको एउटा चाहिँ क्वेसनहरू लिएर आएको छु मैले। र यो लिएर आउँदाखेरि तपाईँहरूलाई यो भिडियो चाहिँ तपाईँहरूलाई मन परेछ भने सेयर, सब्सक्राइब र लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यसमा चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँहरूलाई एउटा भोल्युम दिएको छ, त्यो भोल्युम चाहिँ के को हो भन्दाखेरि सिलिन्ड्रिकल क्यानको यस्तो छ। सिलिन्डर क्यानको जस्तो कस्तो हो त भन्दाखेरि सिलिन्डर can भने चाहिँ यस्तो होला, यो एउटा यो सिलिन्डर can होला, यो सिलिन्डर हो। यो सिलिन्डरमा तपाईँहरूको चाहिँ कस्तो छ भने यसमा चाहिँ टोटल यसको ऊ चाहिँ पानी छ, यसरी पानी छ। यस्तो पानी हुँदाखेरि यसले के भन्छ भने पानी कति लिटर चाहिँ अट्छ भन्ने चाहिँ यसमा चाहिँ यो सिलिन्डर can छ, त्यो सिलिन्डर क्यानभित्र चाहिँ पानी कति छ त भन्ने कुरा चाहिँ 1.54 छ। यहाँ मैले 1.54 लिटर छ, यसमा चाहिँ लिटर छ, 1.54 लिटर टोटल पानी छ। यसको के हो त भन्दाखेरि भोल्युम हो, यसको भोल्युम हो। र यसको हाइट चाहिँ हामीसँग कति छ थाहा छैन, त्यसलाई एचले डिनोट गर्छौँ। र बेस एरिया भनेको यो एरिया चाहिँ, यो बेस एरिया चाहिँ हाम्रो कति छ त भन्दाखेरि यो चाहिँ 77 सेन्टिमिटर स्क्वायर छ भने अब यसको हाइट निकाल्नुहोस् भनेको छ। यसको हाइट के गर्ने त भन्दाखेरि यो 1.54 लिटरलाई हामीले भोल्युममा कन्भर्ट गर्छौँ। त्यो भोल्युममा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो 1.54 लिटर छ, यसलाई 1000ले मल्टिप्लाई गरेपछि यसको भोल्युम आउँछ। भोल्युम चाहिँ 1540 सेन्टिमिटर क्युब हुन्छ। यो चाहिँ भोल्युम रहेछ। र अथवा हाम्रो भोल्युमको बेस चाहिँ के दिएको रहेछ भन्दाखेरि पानीको लिटर दिएको रहेछ। र यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि अब यो भोल्युम आइसकेपछि यो बेस एरिया छ, बेस एरियालाई अब हामीले के बेस एरियाले यसलाई के गर्छौँ, डिभाइड गर्छौँ र जति आउँछ त्यो चाहिँ के हो, यसको हाइट हो भन्छौँ। जस्तै कसरी आउँदो रहेछ त भन्ने कुराहरू सोलुसन गरेर हेरौँ एकचोटि। सोलुसनमा भोल्युम दिउँ, भोल्युम इक्वल्स टु what र टोटल वाटर भनौँ। टोटल वाटर कति रहेछ, 1.54 लिटर छ। र यसको बेस एरिया 77 सेन्टिमिटर स्क्वायर छ। अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले भोल्युम निकाल्न सक्छौँ। Volume equals to 1.54 into 1000, therefore 1540 centimeter cube रहेछ। यसको भोल्युम चाहिँ कति रहेछ भन्दाखेरि हाम्रो यहाँ यति रहेछ, 1540 सेन्टिमिटर क्युब रहेछ। यो कसरी आएको भन्दाखेरि यो लिटरलाई चाहिँ हामीले 1000ले मल्टिप्लाई गरिसकेपछि यो चाहिँ के आउँछ, भोल्युम आउँछ। यो भोल्युम आइसकेपछि अब हाम्रो बेस एरिया कति छ, बेस एरिया यति यहाँ दिएको छ। र यो बेस एरिया अब आइसकेपछि भोल्युमको फर्मुला के हो volume equals to pi r square h छ। पाई are square H भएपछि यो भोल्युमको फर्मुला हो। यो भोल्युमको फर्मुलामा अब यो के गर्नु छ, भोल्युम कति छ भन्दाखेरि 1540 इक्वल्स टु यति चाहिँ हाम्रो के हो भन्दाखेरि बेस एरिया हो। बेस एरिया भनेको 77 एच छ, इक्वल्स टु यसले यसलाई डिभाइड गर्छौँ, 540 divide by 77 equals to h, therefore यसले यसलाई डिभाइड गर्दाखेरि 20 सेन्टिमिटर equals to h. Therefore height कति रहेछ भन्दाखेरि 20 सेन्टिमिटर रहेछ। हामी यसरी गर्न सक्छौँ। यसलाई पनि हामीले के गरेको छ भन्दाखेरि यहाँ मेन कुराहरू बुझ्नुपर्ने कुरा भल्युम, यो 1.54 लिटरलाई चाहिँ 1000ले मल्टिप्लाई गरेपछि यो चाहिँ भल्युम बन्छ। यो भल्युमलाई अब हाम्रो बेस एरिया कति छ? बेस एरिया 77 छ। यो 77ले डिभाइड गरेको, 77ले डिभाइड गरेपछि त्यसले डिभाइड गर्दा कतिसम्म आउँछ? 20 सेन्टिमिटर। यो 20 सेन्टिमिटर चाहिँ यसको के हो? हाइट हो। अब यो नेक्स्ट क्वेसनमा चाहिँ के छ भने एउटा curve surface area of cylinder is भनेको छ। यो कर्भ सर्फेस एरिया दिएको छ। यो के को भन्दाखेरि सिलिन्डरको कति दिएको छ भन्दाखेरि यति दिएको छ। And the circumference of its base भनेको छ। यो सर्कमफरेन्स पनि कति दिएको छ? 66 सेन्टिमिटर दिएको छ। Find the total surface area. एउटा टोटल सर्फेस एरिया निकाल्नु पर्यो एन्ड भोल्युम निकाल्नु पर्यो। के को भन्दाखेरि सिलिन्डरको। हेर्नुहोस् है, कुरा यसरी बुझ्नु पर्यो। र यसलाई गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि हेरौँ एकचोटि। हेर्दाखेरि के गर्ने हो भन्दाखेरि यसमा कर्भ सर्फेस एरिया दिएको छ। ल, कर्भ सर्फेस एरिया हेर्नुहोस् त, curve surface area equals to 1320 centimeter square दिएको छ। यस्तो दिएको छ भने अब हेरौँ, सर्कमफरेन्स भनेको छ, सर्कमफरेन्स भनेको छ, सर्कमफरेन्स इक्वल्स टु 66 सेन्टिमिटर दिएको छ। अब भनेपछि find the total surface area. अब हामीलाई चाहिने के हो त भन्दाखेरि रेडियस चाहिन्छ अनि भोल्युमको लागि एच पनि चाहिन्छ। अब यसको लागि हामीले यहाँबाट सर्कमफरेन्स हेर्नुहोस् है, यो सर्कमफरेन्सलाई कर्भ सर्फेस एरियालाई डिभाइड गर्यो भने अब हाम्रो के आउँछ भन्दाखेरि हाइट आउँछ। जस्तै कर्भ सर्फेस एरियालाई सर्कमफरेन्स एरियाले डिभाइड, सर्कमफरेन्सले डिभाइड गर्यो भने के आउने रहेछ भन्दाखेरि हाम्रो हाइट आउने रहेछ। त्यसो भए surface area equals to 2 pi r h हो। त्यसो भए यो सर्कमफरेन्स चाहिँ कति दिएको छ भन्दाखेरि यो कर्भ सर्फेस एरिया भनेको कति दिएको छ भन्दाखेरि 1320 सेन्टिमिटर स्क्वायर र यति चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि 66 एच दिएको छ। यो सर्कमफरेन्स हो। यो सर्कमफरेन्सको फर्मुला 2 पाई आर एच, 2 पाई आर भनेको सर्कमफरेन्सको हो, 2 पाई आर एच भन्यो भने कर्भ सर्फेस हो। त्यो हुनाले गर्दाखेरि 1320लाई 66ले डिभाइड गर्यो भने हाम्रो एच आउँछ। Therefore H equals to कति रहेछ? 20 सेन्टिमिटर रहेछ। 20 सेन्टिमिटर रहेछ भने अब हाम्रो फेरि एच त आयो, भोल्युमको लागि त अब के आयो? भोल्युमको लागि एच आयो। अब हाम्रो टोटल सर्फेस एरियाको लागि आर आउनु छ। आर निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि अगेन गर्नुहोस्, सर्कमफरेन्स इक्वल्स टु 66 सेन्टिमिटर हो। 66 सेन्टिमिटर भनेको कति हो त भन्दाखेरि 2 pi r equals to 66 हो। त्यसो भए 22 into 22 upon 7 into r equals to 66 भयो। अब are equals to कति हो? 66 into 7 divide by 44। Therefore r equals to कति रहेछ? 10.5 सेन्टिमिटर आउने रहेछ।
अब आइसकेपछि सो त्यसकारण अब हामीले के गर्न पाइयो भन्दाखेरि आर पनि आयो, अब एच पनि आयो। यति गरिसकेपछि अब हाम्रो के आयो त भन्दाखेरि total surface area equals to 2 pi r r plus h हो हाम्रो। अब यो के गर्न, 2 into 22 upon 7 into r भनेको 10.5, 10.5 plus 20। अब एच र आर को भ्यालु। अब यसो गरिसकेपछि यो मल्टिप्लाई गरौँ, 44 into 10 to 10.5 divide by 7 into यो गरेर 30.5 भयो। Therefore TSA equals to, TSA भनेको total surface area equals to 21 3 centimeter square रहेछ। टोटल सर्फेस एरिया हाम्रो कति रहेछ? यति रहेछ। अब फेरि हेरौँ, अगेन गर्नुहोस् फेरि यसलाई गर्दाखेरि भल्युम निकाल्नुहोस्। Volume equals to 2 pi r square h हो। पाई आर स्क्वायर एच भनेको 22 upon 7 into r भनेको 10.5 into 10.5 into 20 हो। Therefore volume equals to 6930 centimeter cube हो। यो एउटा एन्सर हो भने हाम्रो अर्को यो एन्सर रहेछ। हामी यसरी गर्न सक्ने रहेछौँ। जस्तै यो क्वेसनलाई कसरी गर्न सकिन्छ त भन्ने, जस्तै the area of the curved surface of the solid cylinder is equal to 2/3 of the total surface area भनेको टोटल सर्फेस एरियाको 2/3 चाहिँ को रहेछ? कर्भ सर्फेस एरिया रहेछ। If the total surface area is equal is यति छ, यो 9 हो, 924 centimeter square. Find the volume of the cylinder भनेको छ। फर्स्ट अफ अल त हामीले के गरौँ भने टोटल सर्फेस एरिया, ल total surface area equals to 29924 centimeter square रहेछ। अब कर्भ सर्फेस एरिया भनेको छ, हेर्नुहोस्, curve surface area equals to यो टोटल सर्फेस एरियाको 2/3 चाहिँ कर्भ सर्फेस एरिया छ भनेपछि 2/3 इन्टु 924 भनेपछि कति रहेछ भन्दाखेरि 2 इन्टु 308 रहेछ। भनेको कति रहेछ भन्दाखेरि 616 रहेछ, 616 रहेछ। यो कर्भ सर्फेस एरिया, यो टोटल सर्फेस एरिया। अब तपाईँहरू कहाँबाट जाने? अब सुन्नुहोस् है, भोल्युमको लागि चाहिने हामीलाई के के हो त भन्दाखेरि एउटा आर हो, एउटा आर हो, एउटा एच हो। यो भएपछि मात्रै हाम्रो के आउँछ? भोल्युम आउँछ। अब हामीले आर र एच को भ्यालु निकाल्नु पर्यो। आर र एच को भ्यालु निकाल्नलाई के गर्ने त भन्दाखेरि अब हेर्नुहोस्, curve surface area equals to 2 pi r r plus h हो। यो कति आएको छ भन्दाखेरि 616 equals to 2 into 22 upon 7 पाइको value into r into h छ। त्यसो भए यसलाई गर्दाखेरि 616 divide by 44, यो र यो मल्टिप्लाई गरेर तल ल्याइयो, into 7 equals to R H भयो। अब यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यो टोटल गर्दा क्यालकुलेसन गर्दा 98 equals to RH. Therefore H को भ्यालु राखौँ 98 डिभाइड बाई R राखौँ, H को भ्यालु यति आयो। सो त्यसकारण अब हामीले के गर्न सकिन्छ भन्दाखेरि TSA को फर्मुला के हो भन्दाखेरि 2 पाई R, R plus H छ। यो भनेको 924 equals to 2 into 22 upon 7, R भनेको R, R plus 98 divide by R आयो। अब हेर्नुहोस् यो 924 into 7 cross multiply यो यहाँ आयो, यो मल्टिप्लाई गरेर 44 चाहिँ तल आयो इक्वल्स टु are. अब यो मल्टिप्लाई गर्नुहोस् R square plus 98 divide by R, यो आर र यो आर कट भयो। अब यसलाई के गर्ने हो भन्दाखेरि यसलाई र यसलाई डिभाइड गरौँ। यसले यसलाई डिभाइड गर्दा 147 हुँदो रहेछ equals to R square plus 98। अब रह्यो यसले यता गरौँ 47 minus 98 equals to R square, therefore R equals to R square equals to, therefore R equals to कति रहेछ 7 सेन्टिमिटर रहेछ। यो 7 सेन्टिमिटर आएपछि आर को भ्यालु 7 सेन्टिमिटर आएपछि अब हामीले के गर्न सक्छौँ, आर को भ्यालु चाहिँ कहीँ पुट गरौँ। हामीले कहाँ पुट गर्न सकिन्छ, यहाँ पुट गर्न सकिन्छ। यो यहाँ पुट गर्ने साथ देयरफोर h को भ्यालु अब हेरौँ त यहाँ राखौँ, h को भ्यालु 98 डिभाइड बाई 7 गरौँ भने देयरफोर h equals to कति आउने रहेछ, कति आयो 14 सेन्टिमिटर आउने रहेछ। अब फेरि नेक्स्टमा जाउँ, volume equals to pi r square h हो। पाई भनेको 22 upon 7 into r भनेको कति छ हाम्रो 7 इन्टु 7 र h भनेको कति छ 14 छ। त्यसो भए यो र यो कट भयो। अब कति भयो 22 into 7 into 14, volume equals to 56 centimeter cube रहेछ। हाम्रो एन्सर यो रहेछ। अब हामीले के गर्न सक्छ, एकदम इजी सोच्ने, हामीले टोटल सर्फेस एरियाको के दिएको छ, कर्भ सर्फेस एरिया चाहिँ 2/3 भनेको छ। हामीले कर्भ सर्फेस एरिया निकाल्यौँ सेन्टिमिटर स्क्वायर। अब कर्भ सर्फेस एरियाबाट के निकाल्यौँ हामीले, एचको भ्यालु निकाल्यौँ। यो टोटल सर्फेस एरियामा एचको भ्यालु लिएर पुट गर्ने र यहाँबाट क्यालकुलेसन गरेर आरको भ्यालु निकाल्यौँ। त्यो आरको भ्यालु चाहिँ हामीले कहाँ निकालेर राख्यौँ, फेरि यहाँ राख्यौँ। यहाँ राखेर एचको भ्यालु निकाल्यौँ। एचको भ्यालु निकाल्ने साथ अब हामीले भोल्युमको फर्मुला राखेर हामीले के गर्यौँ, भोल्युम निकाल्यौँ।